यस्तो खालको अब नोक्सानी भयो, मान्छेलाई भएन, तर हाम्रो प्रकृतिले यो हाम्रो जति पनि सम्पत्तिहरूमाथि पुरै बाटोघाटो यस्तो यातायातमाथि हामीलाई भावपूर्ण उयस नै दिइरहेछ है। के भन्दाखेरि अब यसले चाहिँ हामीलाई 10-15 वर्षसम्मको लागि चाहिँ पछाडि छोड्यो, किनकि हामीले यो बनाउनुको लागि हामी सक्दैनौँ अब, किन यो सरकारले हामीलाई चाहिँ यो केन्द्र सरकारले चाहिँ हामीलाई हेरिदिनुपर्छ, बङ्गाल सरकारले चाहिँ हामीलाई राष्ट्रिय आपदा घोषणा गरेर चाहिँ यो क्षेत्रलाई चाहिँ यो हाम्रोमा दुईवटा बाटो थियो, निप्पोन कम्पनीको पनि एउटा बाटो थियो, हाम्रो यता लोकल बाटो पनि हाम्रोमा थियो, तर आज हामीलाई यो कसैले पनि निरीक्षण गरिदिएन। यो चाहिँ गरिदिनुपर्छ, हाम्रो सरकारले चाहिँ हेरिदिएको हुनुपर्छ। यो तपाईँको च्यानलमा मार्फत चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट मात्रै होइन, यो खरसाङदेखि लिएर उँधो उँधो कति क्षति भएको छ त्यो त हामीले देखेको छैन। हाम्रो यो कुनामा चाहिँ सरकारको आँखा पुग्नु सकेन है। यसमा चाहिँ हामी एकदमै दुःखी छौँ र भन्छौँ अब बङ्गाल सरकारले चाहिँ हामीलाई देख्दैन भने पनि केन्द्र सरकारले हामीलाई हेरेको हुनुपर्छ। हामीलाई सानोभन्दा सानो पनि एउटा आपतको एउटा रूपमा केही मात्रामा हाम्रो गाउँको जति पनि नोक्सानी भएको छ त्यसलाई पुरा गरिदिनुपर्छ भन्ने पनि म यहाँबाट जानकारी गराउन चाहन्छु है। यति भन्दै मेरो तपाईँहरूको बीच राख्छु।
ग्यास चुल्हा छ, अब यो ब्ल्याङ्केट एउटा छ हो, यो राख्नुहोस्। यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई अब हामीले अहिले सकेको यति नै हो, हामी कुनै सरकार पनि होइन, केही होइन। अनि यो चाहिँ हामी को हो भन्दाखेरि चाहिँ अब हामीलाई तपाईँले चिन्नु पनि हुन्न होइन, हामी तपाईँहरूलाई सुनेको मात्रै थियौँ।
हजुर हजुर, चिन्दिनँ नि।
हामी चाहिँ अब हुनु चाहिँ अब हामीले हाम्रो परिचय दिँदाखेरि हामी चाहिँ को हो भन्दाखेरि अजय एडवर्ड्सको अब पक्षबाट आएको।
हजुर
म चाहिँ अहिले बिजनबारीदेखि लिएर रिम्बिकसम्म यो एरियालाई मैले नै रेखदेख गर्दैछु।
दा
अनि अब हामीले त्यही हो, तपाईँहरूको स्थिति गम्भीर छ भनेर सुनेर चाहिँ यहाँ कतिवटा सामानहरू ल्याइदिएको छौँ है।
दा उयो निकाल्नु, झोलाको निकाल्नु, झोला
अनि अब तपाईँहरूको जुन समस्या छ हामीले देख्यौँ, यो समस्यालाई हामी ठाउँसम्म पुऱ्याइदिन्छौँ होइन।
झोला चाहिँ खनाइदिनु ल। बहिनी
अब यहाँ अब तपाईँहरूको जो सभासद छ उहाँसँग पनि बात गर्छौँ।
बहिनी, सानो बहिनी।
अनि यसमा चाहिँ के छ भनेदेखि नि त्यो त त्यतिकै दिइहाल्नुहोस् होला, यसमा कराईहरू छ।
झोला लान्छ।
ए हो, अनि यो चाहिँ पलङ च्यादर र सिरानीको खोल र पलङ च्यादर छ, यहाँ सिरानी छ हो, ब्ल्याङ्केट भयो। अनि तपाईँको लागि एउटा यो अब के ल्याइदिनु ल्याइदिनु होइन, अन्त यो एक सरोड तपाईँको लुगा चाहिँ ल्याइदिएको छौँ है ल। अनि यो चाहिँ तल, अब यो तलको लागि छ, त्यति नै अहिले चाहिँ। अनि तपाईँहरूको भविष्यमा हामी तपाईँहरूको समस्या बिडिओसम्म, एसडिओ साहबसम्म अनि सरकारले के दिन्छ कसो दिन्छ, अहिले हामीले तपाईँलाई यो दिन्छौँ भन्नु सक्दैनौँ, पछि हाम्रोबाट सहयोग हुन्छ।
जुत्ता सिलाउन जानुपर्ने अरे कि।
तपाईँहरूको सरकारले घर बनाइदिँदाखेरि यदि हामीले केही गर्नु सघाउनु पर्ने छ भने हामी सघाएको गर्छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस् होइन। अहिले चाहिँ हामीले त्यही भन्यो, ग्यास चुल्हा छैन भनेको सुन्यौँ, अनि एउटा ग्यास चुल्हा, सिरानी, यो चामल सामान यति चाहिँ ल्याइदिन सकेको छौँ तपाईँहरूलाई। अब हामीले अहिले चाहिँ दिनु सकेको त्यति हो र पछि तपाईँहरूलाई सहयोग गर्छौँ हामी।
हुन्छ, तर हामीलाई त अब के गर्नु भनिहालेँ मैले अघि नै हो।
घर त तपाईँहरूको अब यो त डल्लै सार्नै पर्छ
हजुर, अब ढल्नु आँटेको छ, यो घरको त केही उयो छैन हो। तर यहाँ चाहिँ हामी चाहिँ बस्नु चाहिँ सक्दैनौँ। अब फेरि पनि पहिरो आउनु सक्छ, पहिरोको त आँखा हुँदैन, कहिले जान्छ के गर्छ, भरे राति हुँदो यसरी जान्छ।
हो। तपाईँहरूको विषयमा यहाँ हाम्रो दुईजना भाइहरू, एकजना हाम्रो विनोद भाइ र अर्को यहाँकै एरियाको हाम्रो के भाइ, दुईजनाले कन्ट्याक्ट गरेर चाहिँ हामीलाई चाहिँ घरहरू यस्तो यस्तो भएको छ भनेर खबर दियो। अब हामी चाहिँ सानो पहिरो सम्झेर आएको थियौँ, तर अब यहाँ त माथिदेखि तलैसम्म केही पनि रहेको छैन रहेछ।
हजुर हजुर, केही छैन, केही छैन।
अनि हामी कति 2:30 हिँडेको होला तल फेन्चेटारबाट, अहिले यहाँ आइपुग्दा यति बज्यो होइन।
हजुर, रात पर्छ नि अब दिउँसो त।
अब ओह्रालो जाँदा त कुल्टो बालेर जानुपर्ने स्थिति रहेछ।
हजुर, पारीबाट जानु पऱ्यो तपाईँहरू फेरि हो खलाटारे।
अब दुइटा गर्छ होइन,
हजुर,
हजुर हजुर।
तपाईँले यो बोकिरहनु भएको थियो,
दुइटा गर्छ है। यो अघि मैले बोकेको फिक्स मेरोमै छ।
किन ल्याउनु भएको यो चाहिँ? गाडीमा राख्दा भइहाल्थ्यो।
यसमा तल पनि छ, नानीहरूको लागि पनि अलिकति कोही छ नानीहरू?
माथि छ नि को छ? ए अँ, माथि एउटा होइन हौ,
यहाँदेखि माथि अझै जानु।
पर्दैन अब चाहिँ यो पारी।
अब त कहीँ सक्यो ब्याक
त्यसो भने चाहिँ हामी गरौँ न त है। ल तपाईँहरूको धन्यवाद पनि दिनुपर्छ, किनभने यो
कि चाहिँ बिदा दिनुपर्छ, कि चाहिँ मलाई
होइन नि, अब
हाम्रो धर्म हो
बोक्नुपर्छ, कि चाहिँ बिदा
तपाईँहरू आउनु
हेर्नुहोस्,
दिनुपर्छ।
भएछ राम्रो हो, तर हामीलाई चाहिँ यसो अब यो भने नि अघि नै मैले हामीलाई केही गरिखानु सक्दैन।
हाम्रो
हामी त अब बुढाबुढी मान्छे, काम गरेर खाउँ भने यही हो। अब बाटोघाटो केही छैन, इस्कुस बेचौँ भने कता बेच्ने?
अब तपाईँहरूको इस्कुसमा भने नि मैले अघि यहाँनिर भन्दै नि तपाईँको अब इस्कुस
तपाईँहरूले देखिरहनु भएको छ।
होइन, हिँडेर त हामी कति हिँडेको भनेपछि कति हिँडेको आज कति बेसी एक घन्टा हिँड्यो है, एक घन्टा पनि हिँडेन
यति बिना इस्कुस फलेको छ, अब गर्नु चाहिँ के, अब बेच्नु कहाँ लानु, बोकेर लाँदाखेरि त्यो कुल्ली भाडा पनि निस्किँदैन, गाडी यहाँबाट
निस्किँदैन यहाँबाट बोकेर तल फ्याँक्यौँ हामी 300 माग्ला, त्यो इस्कुसको दामै
होइन। म त गाडी हिँडेँ, त्यो गाडी राखेको
300 मान्छ र फेरि एक बोराको त 150 मात्रै रहेछ,
300 छ। अन्त फेरि अन्त यहाँबाट पनि गोजीबाट पनि दिनु पऱ्यो त, गोजीबाट कहाँबाट दिने फेरि?
गोजीबाट जान्छ। हामी अहिले निस्किन्छौँ है ल, अब रात पर्ने रहेछ, अझै 2-3 घन्टा।
योभन्दा पनि यहाँदेखि माथिपट्टि पो हाम्रो घर यो माथि होइन, त्यहाँदेखि पनि माथि फोक्टे छ, फोक्टेबाट आवत जावत गर्नेहरू छ होइन। फेन्सी त अब लोधोमाबाट रासिन थापेर जानुपर्छ फोक्टे होइन। यो बाटो कुनै पनि राम्रो छैन, अहिले हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन, पुरा फुल भिजिट गरिदिनुहोस् होइन। यहाँ चाहिँ मिडिया चाहिँ किन नआएको भने हाम्रो गुनासो चाहिँ त्यही हो नि त। मिडिया आएर तल तल खिचेर जान्छ होइन, तर हाम्रो यो कुनाभित्र त के, हाम्रो पनि त गाउँ बसेको छ नि त, यहाँनिर आएर खिचिदिनु पर्ने हो। मिडियाले खिचिदियो भने त अलिक फैलिन्थ्यो नि त न्युज। माथि बसेको, माथि तहमा बसेको, अवदासम्म माथि बसेको नेताहरूले त के होला नि त। हामीले यहाँनिर 10-10 वर्षको लागि भोट जिताएर, म त सिधा साधी कुरा गरिदिन्छु होइन, मलाई त्यो बाङ्गो टेढो कुरा, 10-10 वर्ष हामीले जिताएर पठाएको छौँ। एमएलए एउटा पठाएको छौँ, एकजना के पो एमपी पठाएको छौँ। 10-10 वर्ष हामीले कति दुःख गरेर, रात दिन दुःख गरेर मान्छेलाई कन्भिन्स गराएर केही गरिदिनुहुन्छ पछि भनेर त हामीले उहाँहरूलाई भोट दिएको हो नि त। र हामी किन भोट दिन्थ्यौँ त? तर आज हामीलाई यस्तो फिल भइरहेछ कि हामीले गलत मान्छे चुनेको थिएछौँ, त्यति बेला गलत मान्छेलाई हामीले भोट दिएका थिएछौँ। त्यो बिजनबारीमा आउनु हुँदाखेरि यहाँ किन आउनु भएन त? कसरी यहाँसम्म आउनु भएन त? हाम्रो न्युज किन यहाँनिर दबेर बसिरहेछ त? त्यो कुरा चाहिँ हामीले तपाईँहरूले माथिसम्म पुर्याइदिनुहोस् होइन। यहाँ चाहिँ हामीलाई मेन भनेको आज बत्ती जसो दुःख सुख बत्ती आज बल्छ भनेर आशा छ होइन, तर बाटो हामीलाई चाहिएको भनेको बाटो हो है। दुख बिमार भयो भने हामी कसरी कहाँ लाने? दुख बिमार भयो भने हामी कहाँ जाने? यहाँबाट मान्छे बोकेर तल पुऱ्याउँदा त आधा बिचमा मान्छे त मर्छ त नि। अनि विशेष कुरा अब स्कुल लाग्दैछ होइन, यो पालि दसैँपछि स्कुल लाग्छ। स्कुल लागेपछि नानीहरू स्कुल कसरी जाने, त्यो बन्दोबस्त पनि त उनीहरूले गरिदिनु पर्यो नि त।
नानीहरू हजुर खोलाको बाटो कसरी हिँड्छ होइन?
माथि फोक्टे हेर्नुहोस्, यो माथि कुहिरोले ढाकिएको छ नि, त्यो फोक्टे हो, त्यहाँबाट तल स्टुडेन्ट जानुपर्छ। एकपल्ट हामीले जिताएर पठाएको यहाँको जुन चाहिँ हाम्रो क्षेत्रीय सभासद नरेन सर हुनुहुन्छ, उहाँ आएर भिजिट गरेर जानुभयो। उहाँले जो गर्नुहुन्छ उहाँको हिसाबबाट गर्नुहुन्छ होइन, तर हामीले पनि एमपी र एमएलए पनि त पठाएको छु नि त, त्यो चाहिँ किन आउँदैन त? यहाँनिर गुनासो त्यहाँ छ के दिल्ली माथि दिल्लीमै त बसेको छैन होला त, यतैतिर घुमिहिँड्दैछ त। तर यो हाम्रो किनभने हाम्रो न्युज नगएको, हामीले सोसियल मिडिया पनि अब बत्ती नभएको कारणले गर्दाखेरि हामीले चलाउन सकेको थिएनौँ होइन। त्यो बाँसबटेमा बत्ती चार्ज, फोन चार्ज गरेर घरमा ल्याएर भिडियो बनाउँदा हामीलाई 2.5 घन्टा जस्तो लाग्छ घर पुग्दा। त्यो कुरा त उहाँहरूले बुझिदिनु पर्ने हो होइन। यतातिर पनि त छ नि त, अब अरू त्यही पार्टीको मुनिको मान्छेहरू हुन्छ होइन, उहाँहरूलाई पनि मैले उहाँसम्म एमपीसम्म पुर्याइदिनुहोस् न यो न्युज, एमएलएसँग पुर्याइदिनुहोस् न भन्दाखेरि हामीले भल पहिरोको लागि भोट दिएको होइन भनेर जिताएको होइन पनि भनेको छ नि त।
हिजो मात्रै पुलबजार बिजनबारीमा चाहिँ केन्द्रीय मन्त्री किरण रिजिजू अनि दार्जिलिङको दुईपल्ट सांसद राजु विष्ट आएर घुमेर त्यहाँको निरीक्षण गरेर गयो। तपाईँ त्यसबारेमा के भन्नुहुन्छ? यहाँ आइपुग्नु भएन, त्यसबारेमा तपाईँको के गुनासो छ?
त्यो हो, त्यही त छ त। त्यहाँसम्म आउनु हुँदाखेरि पहिला 1968 र 1980मा यस्तै बाढी आएर लाँदाखेरि हेलिकप्टरबाट फुल भिजिट गर्नुभएको अरे, राहत सामग्री दिनुभएको अरे। अहिले त आफ्नो आफ्नो गाडी छ नि त, उनीहरू रातो बत्तीमा घुम्नु मात्रै होइन नि त। हामीलाई परेको बेला त आउनु पर्ने यो टाइम हो, हाम्रो दुःख सुनिदिनु पर्ने यो टाइम। अरू बेला त हामीलाई उहाँलाई पुकारेको छैन नि, हामीले आफ्नै दुःख गरेर खाँदैछ।
अनि केही वर्ष अगाडि मात्रै राजु विष्ट सांसद भोटमा जब फर्स्ट टर्म भोटमा उठेको थियो, बिजनबारीमा हेलिकप्टर ल्यान्ड गरेर फर्स्ट टाइम रिम्बिक लोधोमाको इतिहासमा बाँसबोटे ग्राउन्डमा हेलिकप्टर ल्यान्ड भयो। तपाईँहरूलाई त्यो विदित छ, थाहा छ नि है?
हजुर थाहा, हजुर।
तपाईँहरूलाई त्यहाँ भोट माग्नु र भोट अपिल गर्नु आएको थियो र रिम्बिक लोधोमाको इतिहासमा सर्वप्रथम चाहिँ बाँसबोटेको फुटबल खेल मैदानमा चाहिँ हेलिकप्टर ल्यान्ड भएको थियो। तर भोट माग्नु तपाईँहरूलाई आयो, तर आज तपाईँहरूलाई पर्दा उहाँ किन आइरहेको छैन? तपाईँहरूले यो विषयमा केही तपाईँले अपिल गर्नुहुन्छ कि?
हो, यही हो। भोट माग्ने बेलामा उहाँहरू जस्तो सुकै गाउँमा पनि होइन, जस्तो सुकै ठाउँमा पनि डोर टु डोर भोट माग्नुहुन्छ है, हात जोडेर।
विशेष तपाईँहरूलाई थप एउटा जानकारी के गराउँछु भने रिम्बिक लोधोमा समष्टिमा अन्तर्गत दिल्पा फेदीखोला र स्याङमुगर चार परिवार चाहिँ भिक्टिम्स हुनुहुन्थ्यो, एकदमै विस्थापित भएको मानिसहरू हुनुहुन्थ्यो। उहाँहरूको लागि हामी चारै परिवारलाई राहत सामग्री लिएर आएको थियौँ। हामीले एउटा परिवारलाई चाहिँ भेट्न सक्यौँ, सरी दुईवटा परिवारमा चाहिँ घरमै पुग्यौँ हामी। तर दुईवटा परिवारलाई दिँदा चाहिँ हामीले एकदमै टाइम कम्ती भएर हामीले अन्तमा फेदीखोला घुमिसकेर भ्रमण सकेर रिन्जेपुलमा बोलाएर हामीले दुईवटा परिवारलाई चाहिँ परिवारको फ्यामिलीलाई बोलाएर चाहिँ हामीले राहत सामग्री यहाँ दियौँ। अब कतिजनाले भन्ला होइन घर बाटोबाट दियो घुम्नु सक्यो, तर हाम्रोमा टाइमै पाएनौँ, हामी गाडी जाने ठाउँ छैन, हामी हिँडेर पुगेको होइन, त्यो समय अभाव भयो। त्यसको लागि हामी एकदमै क्षमाप्राप्ति छौँ र हामी फेरि पनि आउने एउटा तपाईँहरूलाई वचन दिन्छौँ पीडित परिवारहरूलाई र के कसो हुन्छ हामी सबै गर्नेछौँ हामी। Thank you so much.
सक्ने मान्छेहरू पनि छैन, बुढाबुढीहरू छ, हात खुट्टा दुखेर हामी त्यो घरमा त बस्नु सक्दिनँ।
ए यो त लुङ्गरहरू पो रहेछ त हौ है। धन्न ल कहिले बाँचेछ भन्नु पऱ्यो।
लन पारी सबैकोमा।
बिचमा घुम्नु पऱ्यो यहाँनिर अब त्यो पनि तेल पनि चाख्छ हो।
होइन तपाईँले यहीँ बाँडिदिनुहोस् नि, उहाँ आउनु भएको छ।
ए तपाईँहरूकै हो? त्यसो भने लगिहाल्नु।
हजुर, के दोकान भएको छैन?
र यहाँ त एकदमै पहिरो गएर पुरै गाउँ नै क्षतिग्रस्त पारेको रहेछ। अनि मेन रोडहरू पनि गएछ सबै, एकदमै डरलाग्दो अवस्थामा रहेको रहेछ। अहिले चाहिँ हामी यहाँदेखि पनि माथि हामी जाँदैछौँ। यसरी पानी बढेर साथमा माटोहरू तानेर साइडको यस्तो भएको रहेछ अवस्था। यहाँ खोला छेउको घरहरू पुरै क्षतिग्रस्त रहेको रहेछ। एउटा यो बनिँदै गरेको ग्राउन्ड थिएछ, यसको ओपनिङकै दिन यस्तो भयो भन्ने कुरो चाहिँ हामी यहाँ आएर थाहा पायौँ। आजसम्म एउटा सामाजिक सञ्जालहरूमा मिरिकमा भएको है, टिस्टामा भएको, अरू अरू ठाउँमा भएको यस्तो क्षति पुर्याएको ठाउँहरू देख्दै आएका थियौँ। हामीलाई लागेको थियो कि यता त सानो छ होला भन्ने, तर एकदमै भीषण रूपमा नै यहाँ पहिरो गएको रहेछ। अनि धेरै घरहरू क्षतिग्रस्त बनाएको रहेछ है, घरहरू तानिने एकदमै डर रहेको रहेछ। यसरी।
यो चाहिँ फेदीखोला जाने बाटोको कन्डिसन्सहरू चाहिँ यस्तो छ है।
यो त के भन्यो, यो के खोला अरे? यो रिठू है, रिठू फरेस्टबाट चाहिँ आएको यो चाहिँ, उताको चाहिँ कालपोखरी।
हजुर, रिठू फरेस्टबाट। हजुर, कालपोखरी।
अनि अब हामी खोला तर्नुपर्ने चाहिँ ब्रिज यहाँनिर यस्तो भइरहेको छ। यस ब्रिज चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। है हो, मुनिकोमा टेकेर माथिल्लोमा पक्रेर जाउँ न, सजिलो हुन्छ।
माथिल्लोमा कहाँ लड्छ?
यहाँ गर्दा म अगाडि हिँडेर देखाउँछु ल।
यहाँ चाहिँ कालकेसी घर जाँदा हुन्छ।
यहाँ हाम्रो भारतको जाँदैछ है अब है, राजेश साइकल पनि गयो, बिजनबारी दा पनि गयो है।
बिस्तारै केयरफुली। यो चाहिँ दृश्य
जानुहोस् जानुहोस्। ए यहाँको त
बुढा त अन्त म त
भयो भयो, हाम्रो यहाँ जाँदैछ भारतको। के गर्नु यस्तै छ अब। ए भगवान्।
खबर दियो। अब हामी चाहिँ सानो पहिरो सम्झेर आएको थियौँ, तर अब यहाँ त के तलैसम्म केही पनि रहेको छैन रहेछ। अनि हामी कति 2:30 हिँडेको होला तल फेन्चेटारबाट, अहिले यहाँ आइपुग्दा यति बज्यो। अब ओह्रालो जाँदा त उल्टो पालेर जानुपर्ने।
तपाईँले यो बोकिरहनु भएको थियो,
यो अघि मैले बोकेको
किन ल्याउनु भएको यो चाहिँ? गाडीमा राख्दा भयो।
यसमा तल पनि छ, नानीहरूको लागि पनि अलिकति कोही छ नानीहरू
माथि छ नि को छ? ए माथि एउटा होइन,
यहाँ चाहिँ माथि अझै जानु
ठिकै छ। अब अहिले हामीले कसैलाई गाली गर्ने होइन, कसैलाई के होइन। अब अहिले सभासद भयो होइन, यता एमपी एमएलए, हामी अपोजिसन पोलिटिकल सबै भएर तपाईँहरूलाई अब कसरी हुन्छ दुःखबाट अलिकति भए पनि राहत दिउँ भन्ने सोच राखेर आएको मात्रै हो। अनि अब हामीले सुन्यौँ भाइहरूले यस्तो यस्तो प्रब्लम छ भनेर चाहिँ अलिकति हामीले हाम्रो हैसियतले जति भ्याएको छौँ त्यति नै तपाईँहरूको लागि एउटा सहयोगको रूपमा होइन एउटा सानो राहत लिएर आएको छौँ। अनि अब सरकारी तौरमा के कसो गर्नुपर्छ त्यो अगाडि बढाउनु पर्ने कुराहरूमा हामी तपाईँहरूको पञ्चायतसँग पनि अनि सभासदसँग पनि जोगाजोग गर्ने कोसिस गर्छौँ होइन। अनि जे हो गर्नुपर्ने त अब दिनै पर्ने हो हामीले देख्दाखेरि चाहिँ होइन। अब सरकारले पनि अर्को गाउँको भन्नु मिल्दैन, चाहे जेसुकै होस् न, तर हामीले मिलाउनु सक्छ भनेदेखि गर्नु पऱ्यो नि त दुःखमा चाहिँ। अन्त अब हाम्रो पक्षबाट जे जस्तो भर्सन गरिदिनु पर्ने, भिडियो साहबसँग बस्नुपर्छ, त्यो हामी गरेको छौँ। भाइहरूसँग तपाईँहरू चाहिँ बातचित गर्नुहोस् न ल।
रहेछ है। तपाईँहरूको विभागबाट अथवा ग्राम पञ्चायतबाट यो जुन चाहिँ प्राकृतिक त्रासदीमाथि के कस्तो प्रकारको पहल भइरहेको छ गभर्मेन्टसँग, यो अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, हाम्रोबाट चाहिँ भइ नै रहेको छ कि हामीले चाहिँ जसको पनि क्षति भएको छ उनीहरूको सबै डकुमेन्ट्सहरू लिएर, फोटोहरू लिएर CA2 आज पनि अहिले पनि म पञ्चायत अफिसबाटै आएको हो, उनीहरूको CA2हरू भरेर। अनि मैले ब्लकमा रिपोर्टहरू गरेर तिरपलहरूदेखि लिएर राहतको सामग्री पनि ल्याएर डिस्ट्रिब्युसन गरिसकेको छु। डिएम किटहरू पनि जसको चाहिँ एकदमै फुल्ली ड्यामेज भएको छ उहाँहरूले पाइसक्नु भएको छ।
अनि विशेष गरेर पहल के भइरहेको छ अहिले तपाईँहरूको ग्राम पञ्चायतमा?
यही हो, जसको घरहरू फुल्ली ड्यामेज भएको छ उनीहरूको त्यसको निम्ति फर्म भरिएको छ, पार्सली भएकोहरू पनि भरिरहेको छ। अनि एग्रिकल्चर जसको ल्यान्डहरू ड्यामेज भएको छ उनीहरूको पनि डाटा उठाइरहेको छौँ।
के जुन चाहिँ यो त्रासदीलाई राष्ट्रिय आपदा घोषणा गर्नुपर्छ भनेर केही सम्बन्धित निकायहरूलाई त्यो पहल हुँदैछ कि छैन?
हजुर, यसको विषयमा बात भइरहेको छ।
के कस्तो प्रकारको बात चलिरहेको छ अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ अब यो घोषित हुनु नै पर्छ, त्यसपछि त हामीले कुछ राहतहरू राम्रोसँग पाउन सक्छौँ भन्ने।
हजुर, र तत्काल तपाईँले यो क्षेत्रमा यसरी त्रासदी आइसकेपछि तपाईँले भ्रमण गर्नुभयो र उहाँ दिदीहरूकोबाट हामीले सुन्यौँ आजसम्म कुनै पनि पत्रकारहरू आइपुगेको छैन भनेर। हामी पनि त्यस दिनदेखि नै हामी एकदम लगातार रूपले ग्राउन्ड जिरोको रिपोर्ट लिइरहेछौँ हामी खबर म्यागजिनले होइन।
यहाँको स्थानीयहरूमा तपाईँहरूले पनि सम्बन्धित निकायलाई होस् या कुनै पनि पत्रकारहरूलाई फोन गरेर तपाईँहरूले आग्रह पनि गर्न सक्नुहुन्थ्यो। यो विषयमा किन ढिलाइ गर्नुभयो? अथवा गाउँ स्थानीयवासीले पनि कुनै पनि पत्रकारहरूलाई बोलाउन सक्नुहुन्थ्यो। स्थानीय पत्रकारहरू पनि होला रिम्बिक लोधोमा समष्टिमा होइन, उहाँहरूलाई तपाईँहरूले किन सम्पर्क गर्नु भएन?
मेन कुरो त हाम्रोमा लाइट पनि थिएन, नेटवर्क पनि थिएन है। अनि सबै यति बेला हलचल भएर सबै अब दिमाग पनि ठेगानामा थिएन होइन। आफ्नो आफ्नो अब सबैको त क्षति भएको छ, के गर्नु कसो गर्नु एकदमै त सबै त्रासित नै भएको थियौँ हामी है। यसरी यस्तो भए पश्चात चाहिँ उहाँहरू भिजिट नआउनु हुँदा अब यसरी अब मिडियाहरू नआउँदा चाहिँ हामीले अब आफ्नै गाउँबाट नै कतिवटा सोसियल मिडियाहरू गर्नु एकदमै अब मजबुरै भयो। मेन कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू आउनुभएको छ, यसलाई अब हाई लेभलसम्म एकदमै राम्रोसँग तपाईँहरूले यसलाई गरिदिनुहोस्।
हजुर।
अनि मेन कुरा चाहिँ हामीलाई के चाहिएको छ भने अरू रासन पानी यताउता प्रायः सबै नै अब ब्लकहरूबाट पनि पाइरहेको छ, एक दुईजना यताबाट पनि आउँदैछ, तर हामीलाई चाहिएको भनेको चाहिँ बाटो नै हो र तपाईँहरूले यसकै निम्ति चाहिँ पहल गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
ल आज भने चाहिँ बाहिर पीडित फेदीखोला चाहिँ आइजिजिएफ चाहिँ राहत सामग्री पुर्याउनु जाँदैछौँ र यहाँनिर चाहिँ राहत सामग्रीहरू छ र।
फेन्चेटार फेदी खोलाको यो बेहाल अवस्था हेर्नु। यो घर त
यहाँबाट चाहिँ बाख्राहरू के के सुँगुरहरू के के थियो सबै लगाउँछ,
लगेछ। यो त सम्म परेको ठाउँबाट चाहिँ अब कसरी चाहिँ आयो अन्त?
पुरा मजाको मिलेको जग्गा।
आम्मा, हेर्नु यो घर। आम्मा, यहाँ घरबाट चाहिँ के बेलुकै उयो गरेको रहेछ।
रुख त यस्तो तेर्सो भएको खोला तरेर पारी गएको नि हौ। यस्तो तेर्सो रुख हो, गएर कहाँ हुन्थ्यो? धन्नै यस्तो रहेछ रुख त दुइटा हो, माथिपट्टि साङ्गो र मिठेको दुइटा घर रहेछ। एउटा बहिनी आएर जाउँ कि जाउँ भनेको।
खास पहिरो चाहिँ यहाँ माथिबाट गएको रहेछ नि त, माथिबाट ओह्रालो आएको रहेछ।